आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम के.सी.को कार्यक्रम वचन र जीवनमा यहाँलाई स्वागत भन्न चाहन्छु। अनि मलाई विश्वास छ तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। म विश्वास गर्छु तपाईँले आज पनि यो कार्यक्रम हेर्नुहुनेछ, सुन्नुहुनेछ र परमेश्वरबाटको आशिषमा आफूलाई सम्मिलित गराउनुहुनेछ। आज मैले वचनको शीर्षक ल्याएको छु, परमेश्वरमा बलियो र साहसी बनौँ। परमेश्वरमा बलियो र साहसी बनौँ। यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 पदसम्मबाट यो खण्डबाट मैले परमेश्वरको वचन ल्याएको छु। म पहिला पढ्न चाहन्छु। यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 पदसम्म यहाँ यसरी लेखिएको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। तँ जहीँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरको वचन पढाइमा सुनाइमा प्रशस्त आशिष मिलेको होस्। प्रिय दर्शकवृन्द, अघि नै मैले भने आजको वचनको शीर्षक छ परमेश्वरमा बलियो र साहसी बनौँ। जब मोसाको मृत्यु भयो, परमेश्वरको दास मोसाको मृत्यु भयो, अनि मोसाको मृत्यु भएपछि इस्राएलीहरूलाई अगुवाई गर्ने जिम्मा र इस्राएलीहरूलाई कनान देशमा लैजाने जिम्मा यहोशूको काँधमा आउँदछ। त्यो प्रतिज्ञाको मुलुकमा लैजान्छु भनेर परमेश्वरले इस्राएलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। उहाँले प्रतिज्ञा मात्रै गर्नु भएन, तर प्रतिज्ञा पुरा पनि गर्नुभयो। अनि यहाँनिर हामी देख्न सक्छौँ कसरी मोसाको मृत्यु भएको कुरा, आफ्नो दासको मृत्यु भएको कुरा छ। अनि स्पष्ट रूपमा परमेश्वरले मोसा सँगसँगै सेवामा लागिरहेको नुनको छोरो यहोशूलाई देख्नुहुँदछ। अनि यहोशूलाई कति कुरा सिकाउनको लागि परमेश्वरले मोसा जीवित छँदै कतिवटा अगुवाईको कुराहरू, लिडरसिपको कुराहरू यहोशूलाई सिकाएको कुरा बाइबल धर्मशास्त्रमा छ। अनि परमेश्वरले अगाडिबाटै तय गर्नुभएको थियो, योजना गर्नुभएको थियो। मोसाको सक्सेसरको रूपमा, मोसा पछिको उत्तराधिकारीको रूपमा परमेश्वरले यहोशूलाई चुन्नुभएको थियो। त्यसकारण परमेश्वरले स्पष्ट रूपमा भन्नुहुन्छ, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। अनि 5 पदमा पनि लेखिएको छ, 1 अध्यायको 5 पदमा, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। यहोशूको जीवनमा एउटा उत्साह प्रदान गर्नको निम्ति परमेश्वर आफै नै यहोशूसँग बोल्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको मुख्य कुरा चाहिँ के हो भनेदेखि, मैले जुन प्रतिज्ञा गरेको छु, तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा चाहिँ तैँले अधिकार गराउन सक्नेछस्, तैँले अगुवाई गर्नेछस्, तैँले त्यो ठाउँमा लैजान सक्नेछस्। मेरो दास मोसा त मर्यो, तर यो काम चाहिँ, यो यात्रा चाहिँ म छोड्ने छैन, मैले गरेको प्रतिज्ञा चाहिँ म पुरा गर्नेछु अनि त्यो काम चाहिँ म तेरो जीवनबाट गर्नेछु, परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। भन्दै गर्दाखेरि कहीँ कतै आफ्नो अगुवा, आफूभन्दा सिनियर, अब आफूभन्दा अगाडिको अगुवा मोसाको मृत्युपछि कहीँ कतै यो निराश हुन्छ कि, कहीँ कतै यो हतोत्साहित हुन्छ कि, कहीँ कतै विश्वासमा डगमगाउँछ कि भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अनि स्पष्ट रूपमा परमेश्वरले भन्नुहुन्छ, तँ चाहिँ बलियो बन, साहसी बन र तैँले अगुवाई गर्नेछस् भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्कनु, तँ जहीँ गए पनि सफलता पाउनेछस् भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भने प्रिय दर्शकवृन्द, परमेश्वरको आज्ञा, परमेश्वरको वचन, परमेश्वरको व्यवस्था, परमेश्वरले जुन वचन आफ्नो मानिसहरूलाई दिनुभएको छ त्यो चाहिँ पालना गर्नुपर्छ। दाहिनेतिर पनि होइन, देब्रेतिर पनि हामी फर्कने होइन। परमेश्वरको वचनमा स्थिर भएर बस्नुपर्छ। परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। परमेश्वरको वचनमा उभिनुपर्छ। उहाँले के भन्नुहुन्छ भने व्यवस्थाको अथवा वचनको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु, तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय दर्शकवृन्द, यदि हामीले हाम्रो जीवनमा उन्नति गर्नु हो, यदि हामीले हाम्रो जीवनमा सफलता पाउनु हो, यदि हाम्रो जीवनमा हामी आशिषको भागीदार बन्नु हो भनेदेखि परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई हामीले होसियारी साथ पालना गर्नुपर्छ। परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, यो वचन चाहिँ, यो व्यवस्थाको यो वचन चाहिँ, यो पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्। त्यसको अर्थ चाहिँ तैँले यसलाई मनन गर, यसको स्मरण गर, यसलाई कण्ठस्थ गर, अनि तैँले चाहिँ परमेश्वरको वचनलाई आदर गर, परमेश्वरको वचनलाई तैँले आफ्नो ओठ जिब्रोबाट चाहिँ प्रस्फुटन गर, परमेश्वरले भन्नुहुन्छ। आज धेरै मानिसहरूले उनीहरूको जीवनमा आशिष नपाएको कुरा चाहिँ के छ भन्दाखेरि नामले गर्दाखेरि उनीहरू इसाई छन्, क्रिस्चियन छन्, तर उनीहरूको जीवनमा परमेश्वरको वचनलाई दिनुपर्ने आदर, परमेश्वरको वचनलाई गर्नुपर्ने मनन, अध्ययन उनीहरूको जीवनमा छैन। परमेश्वरको वचनलाई उनीहरूले परमेश्वरको वचनलाई आदर गर्दैनन्, परमेश्वरको वचन सत्य छ भनेर विश्वास गर्दैनन्। परमेश्वरको वचनले मानिसको जीवनमा ठुलो आशिष, उन्नति, समृद्धि ल्याउँछ भन्ने कुरामा उनीहरूले विश्वास गर्दैनन्। अनि विश्वास नगरेपछि मानिसले परमेश्वरको वचन पालना पनि गर्दैनन्। अनि मानिसले जब परमेश्वरको वचन पालना गर्दैनन्, उहाँको आज्ञा पालना गर्दैनन्, त्यसपछि उनीहरू न परमेश्वरको मार्गमा हिँड्छन्, न उनीहरूको जीवनमा उनीहरूले उन्नति गर्नेछन्, न सफलता पाउनेछन्। आज धेरै मानिसहरू परमेश्वरबाट हराएको कारण चाहिँ यही हो। तर यहोशूलाई परमेश्वरले भन्नुहुन्छ, कहीँ कतै त निराश नभइकन साहसी बन, बलियो बन। परमेश्वरले भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। अनि परमेश्वरले भन्नुहुन्छ यहोशूलाई, नडरा, निराश नहो, तँ जहीँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। प्रिय दर्शकवृन्द, आज यहोशूलाई भने जस्तै परमेश्वरले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ, जीवनका उकाली ओह्रालीहरूमा, जीवनका हरेक कठिनाई र परिस्थितिहरूमा, जीवनमा आउने आँधी बेरीमा के तपाईँ र म परमेश्वरको वचनमा उभिएका छौँ, उभिने प्रयत्न गर्छौँ? के त्यो साहस, त्यो हिम्मत परमेश्वरको वचनबाट हामीले प्राप्त गरेका छौँ? प्रभु येशू ख्रीष्टले एक ठाउँमा भन्नुहुन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन। अनि यो सत्यता, यो सत्य यथार्थ कुराको बारेमा परमेश्वरले यहोशूलाई भनिराख्नु भएको छ, नडरा, निराश नहो, मेरो वचन यदि तँसँग छ भनेदेखि तँ जहीँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरले स्पष्ट रूपमा आफ्नो उपस्थिति, आफ्नो हौसला, उत्साह यहोशूलाई प्रदान गर्नुभएको छ। प्रिय दर्शकवृन्द, म तपाईँलाई यो कुरा स्पष्ट भन्न चाहन्छु, जुन परमेश्वरले आज यहोशूलाई उत्साह दिइराख्नु भएको छ, यहोशूलाई ढाडस, हौसला दिइराख्नु भएको छ, त्यो परमेश्वरले तपाईँ र मलाई पनि हौसला, उत्साह अनि ढाडस दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुनेछ। तपाईँले यो पढ्दै जानुभयो भने यहोशूको पुस्तकमा कसरी यहोशूले बिहान सबेरै उठेर परमेश्वरको उपस्थितिमा आफ्नो जीवन दिएको कुराहरू अनि इस्राएलीहरूलाई नेतृत्व गरेको कुराहरू बाइबल धर्मशास्त्रमा पाउँछौँ। कसरी यहोशूको जीवनमा यरीहोको पर्खालहरू ढल्छन् अनि यर्दन नदी पार गर्दछन्, कसरी ती मानिसहरूलाई पछि इस्राएली मानिसहरूलाई यहोशूले नेतृत्व प्रदान गरेपछि ती मानिसहरूलाई विभिन्न ठाउँका ती जग्गाहरू, ती जमिनहरू उसले चाहिँ उपलब्ध गराउँछन्। अनि त्यो इसरायलका 12 कुलका मानिसहरूले भाग भाग गरेर त्यो ठाउँहरू, जमिनहरू लिँदछन्। कति ठुलो आशिष यहोशूको जीवनबाट परमेश्वरले ल्याउनुहुन्छ। परमेश्वरले यहोशूलाई यसरी बलियो बनाउनु भयो, यसरी साहसी बनाउनु भयो। आफ्नो वचनले, आफ्नो आत्माले यहोशूको वरिपरि रहेर यहोशूलाई आफ्नो वचनद्वारा परमेश्वरले हौसला र साहस प्रदान गर्नुभयो। उहाँले प्रतिज्ञा गर्नुभएको थियो। 1 अध्यायको 5 पदमा यसरी लेखिएको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। कति ठुलो साहस अनि हिम्मत परमेश्वरले दिनुहुन्छ। तेरो जीवनभरि तेरो सामुन्ने कोही पनि मानिस खडा हुन सक्ने छैन। शत्रुहरू तेरो अगाडि उभिए तापनि तिनीहरू उभिन सक्ने छैनन्, तिनीहरू खडा हुन सक्ने छैनन्। जसरी म मोसासँग रहेँ, म तँसँग पनि हुनेछु। म तँलाई छोड्ने पनि छैन, म तँलाई त्याग्ने पनि छैन। यसको अर्थ चाहिँ हो, म तँसँग सधैँ रहनेछु। यसकारण तैँले मेरो वचनलाई, तैँले मेरो व्यवस्थालाई, तैँले मेरो आज्ञालाई पालना गर्नुपर्छ र तँबाट मैले इसरायलीहरूलाई दिन्छु भनेको प्रतिज्ञाको देश कनान देशमा ती मानिसहरूलाई म पुर्याउनेछु। परमेश्वरले त्यो कुरा यहोशूलाई भन्नुहुन्छ। अनि यहोशूको लागि कति ठुलो अवसर परमेश्वरले उसको जीवनमा दिनुभयो। परमेश्वरका मानिसहरूलाई नेतृत्व प्रदान गर्नु, परमेश्वरको मानिसहरूको अगुवाहरू भएर जिउनु उसको लागि कति ठुलो, कति आशिषको कुरा। त्यसकारण यहोशूले निरन्तर परमेश्वरको वचनमा स्थिर रहेर परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई मनमा राखेर परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकमा भएर उनले यो यात्रा गरे। उनलाई त्यो विजय जीवन परमेश्वरले दिनुभयो। त्यसकारण प्रिय दर्शकवृन्द, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा विभिन्न प्रकारका समस्याहरू होलान्, विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरू होलान्, तपाईँ हृदयमा गल्नु भएको छ होला, तपाईँको शरीरमा शक्ति छैन होला, तपाईँ एकदमै मक्किनु भएको छ होला। तर यहोशूलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर, यहोशूको साथमा हुनुहुने परमेश्वर तपाईँको साथमा पनि हुनुहुनेछ। त्यसकारण बलियो हुनुहोस्, साहसी बन्नुहोस्। जीवनका हरेक मोडहरूमा, हरेक यात्राहरूमा परमेश्वरको वचनलाई आत्मसात गरेर, परमेश्वरको वचनलाई लिएर, परमेश्वरको वचनमा उभिएर तपाईँ बलियो बन्नुपर्नेछ र तपाईँले एउटा नेतृत्व लिनुपर्नेछ। तपाईँको परिवारमा, तपाईँ जिउने समाजमा परमेश्वरको सत्यतालाई, परमेश्वरको उपस्थितिलाई तपाईँले भन्न पर्नेछ। हेर, मसँग परमेश्वर हुनुहुन्छ, जसले मलाई न त्याग्नुभयो न छोड्नुभयो। परमेश्वरको कारण आज म बलियो भएको छु, साहसी भएको छु, तपाईँले भन्न सक्नुपर्छ। प्रिय दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन्छु। जसरी परमेश्वरले यहोशूलाई भन्नुभयो, नडरा, खुबै साहसी हो, निराश नहो, तँ जहाँ गए तापनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। अनि त्योभन्दा अगाडि परमेश्वरले भन्नुहुन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। अनि यसको अर्थ चाहिँ परमेश्वरको वचन, परमेश्वरको आज्ञा पालना गर्ने कुरालाई तैँले इन्कार नगर, तिरस्कार नगर। तेरो हृदयमा, तेरो मन मस्तिष्कमा, तेरो ओठमा मेरो वचन, मेरो व्यवस्था रहोस्। तैँले त्यसलाई आदर गर्नु। त्यसपछि तँलाई साहस दिने कुरा, तँलाई उत्साह दिने कुरा, तेरो साथमा हुने कुरा म सधैँ हुनेछु भन्ने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। प्रिय दर्शकवृन्द, म तपाईँलाई उत्साह दिन्छु। यदि तपाईँ परमेश्वरको वचनमा बलियो हुनुभयो भनेदेखि, यदि तपाईँ परमेश्वरको वचनमा उत्साही बन्नुभयो भनेदेखि तपाईँ आफू मात्रै बलियो हुनुहुने छैन। तपाईँले आफ्नो परिवारमा, आफ्ना परिवारका सदस्यहरूलाई, यदि तपाईँ मण्डलीमा अगुवाको रूपमा अगुवाई गर्दै हुनुहुन्छ भने तपाईँको चर्चको सदस्यहरूको बिचमा पनि तपाईँले त्यो हौसला, त्यो उत्साह, त्यो साहस परमेश्वरको वचनबाट प्रदान गर्नुहुनेछ र तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुनेछ अनि तपाईँलाई जीवनभर परमेश्वरले सफलता तुल्याउनुहुनेछ। त्यसकारण आज म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिइराखेको छु, उत्साह दिइराखेको छु। परमेश्वरमा बलियो बन्नुहोस्, साहसी बन्नुहोस्। तपाईँको जीवनबाट परमेश्वरले उदेकको काम गर्नुहुनेछ। मोसासँग रहनुभएको परमेश्वर यहोशूको साथमा रहनुभयो अनि यहोशूसँग रहनुहुने परमेश्वर तपाईँसँग पनि हुनेछ, मसँग पनि रहनुहुनेछ र हामीलाई जीवनका हरेक क्षेत्रमा अगुवाई गर्नुहुनेछ। परमेश्वरले एउटा नयाँ काम तपाईँको जीवनबाट सुरु गर्न चाहनुहुन्छ। यसकारण बलियो हुनुहोस्, साहसी हुनुहोस्, हिम्मती हुनुहोस्, आँटिलो बन्नुहोस्, किनभने परमेश्वरको उपस्थिति सधैँभरि तपाईँको साथमा रहिरहनेछ। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, तपाईँबाट बिदा भएर जाने समय पनि आइसकेको छ। अर्को हप्ता आइतबार बिहान फेरि वचन र जीवन कार्यक्रम लिएर तपाईँको बीचमा उपस्थित हुने नै छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।